नमस्ते, मेरो नाम कविता तामाङ। म हजुरहरूले नै बचाएको कविता तामाङ हो, मृत्युको मुखबाट बचाइदिनु भएको। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ मलाई बचाइदिनु भएकोमा।
दर्शकबिन, हामी यतिखेर कविताको घर बनाउँदा बनाउँदै कवितालाई फलपमा पठाउनु परेको थियो र फलपबाट आइसकेपछि कवितालाई यहाँ के के फलपमा भयो, कविताको मामा र कवितालाई हामीले काठमाडौँ बाँसबारी न्युरो हस्पिटल फलपमा पठाएका थियौँ। नमस्ते, म श्याम बहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। र यतिखेर कविता तामाङ फलपमा गइसकेर यहाँ आइसकेकी छिन् र अब ऊ कतिसम्म रिकभर भयो र चेकअपमा के के भयो त्यो कुराहरू पनि हामी कविता र कविताको मामासँग सोध्नेछौँ। कविता काठमाडौँ फलपमा गएर आइसकेपछि हामीले अस्ति बसमा चढाइदिएर पठाइदिएको थियौँ र बसमै ऊ आइसकेर कोठामा आइसकेकी छिन् र उसको चाहिँ यतिखेर चेकअपमा चाहिँ के के भयो र कति उसको खर्च भयो त्यो अपडेट पनि हजुरहरूमाझ हामी राख्न गइरहेका छौँ। र मैले पैसा चाहिँ उसलाई फलपको लागि चाहिँ जम्मा जम्मी 10,000 कविताको मामालाई र 1,000 कवितालाई एक्स्ट्रा खर्च गरी 11,000 रुपियाँ पैसा पठाएको थिएँ। त्यो पैसाले पनि नपुगेर आउने बेलामा पुगेन, गाडी भाडा र खाना चाहिँ नपुग्ने भयो है भनेपछि जम्मा 3,000 मैले गाडी स्टाफलाई क्युआर गरिदिएर 1,000 कविता र कविताको मामालाई खाना खर्च र 1-1 हजार 2,000 भाडा तपाईँ राख्नु भनेर मैले गाडी स्टाफलाई क्युआर गरिदिएर जम्मा 14,000 फलपमा खर्च भयो होइन। तर कुन कुन शीर्षक के केमा खर्च भयो होला भन्ने पनि हुन्छ। अब जे छ खर्चको विवरणहरू पनि मामा र कवितालाई नै थाहा छ, उहाँहरूले भन्नुहुन्छ। र अब हामी केही त्यहाँसम्म जाउन्जेल कसरी जानुभयो, के के भन्नुभयो डाक्टरले, त्यो कुरा पनि सोध्नेछौँ। र फर्स्टमा चाहिँ कविताको मामासँगै म कुरा गर्न गइरहेको छु। नमस्ते,
नमस्ते,
हजुरको नाम?
सुभाष तामाङ।
सुभाष तामाङ, कविताको मामा।
हजुर, कविताको मामा हो।
यसपालि चाहिँ अब हामी होइन अस्ति धेरै नै बिरामी हुँदा त कवितालाई हामीले लिएर गएको थियौँ र यतिखेर धमाधमी हामीले चाहिँ कविताको घर बनाइरहेको छौँ र अब हामीहरू पनि धेरै काम भएर म उता कवितालाई लिएर उता गएँ भने यहाँ काम फेरि छुट्ने होइन, त्यो भएको हुनाले तपाईँलाई कवितासँग पठायौँ हामीले होइन।
हजुर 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 हजुर
र कविताको फलपमा अब यहाँबाट हामीले पठाइदिउँ, जानुभयो होइन, त्यहाँ गएर फलप गराउनु भयो है, त्यहाँ के के गराउनु भयो त तपाईँले?
हजुर हजुर। त्यहाँनिर गएर टिकट काटियो, टिकट काट्यो 1500को काट्यो कति एउटा बिल।
हजुर हजुर हजुर
त्यहाँदेखि अनि 11 बजी चेकअपमा बोलायो, खानासाना खुवाएर कति बिमारी लिएर गएँ मैले। अनि त्यहाँनिर अनि ठिकै छ, पहिलाको भन्दा नर्मल नै भइराखेकै छ भनेको डक्टरले।
हजुर हजुर। ए त्यो चेकअपमा फलपको चेकअपमा देखाउँदाखेरि पहिलाको भन्दा नर्मलै छ,
हजुर हजुर, पहिलाभन्दा नर्मल नै छ भन्नुभयो डक्टर।
सुरुमा यता ल्याएको भन्दामा अझै नर्मल भयो।
हजुर, पहिलेको भन्दा धेरै नर्मल भइराखेको छ अरे।
हजुर हजुर हजुर।
अनि 2 महिनापछि फेरि चेकअपमा बोलाइराखेको, फेरि फलाममा ल्याउ।
फलपमा 2 महिनापछि फेरि फलपमा ल्याउनु भने 14,000 लागेको, फेरि 14,000 लाग्ने भयो 2 महिनापछि।
अब खोइ कति लाग्छ, अब जाने बेला थाहा हुन्छ अब कति लाग्ने हो के हुने हो।
हजुर हजुर। अब जस्तै 14,000 त अब त्यो फलपमा मात्र त लागेको होइन, जान पर्यो, आउन पर्यो, खान पर्यो होइन, उहाँ पनि अब ट्याक्सी भाडा तिर्न पर्यो, पठाउ होइन, इत्यादि सबै खर्च गर्दाखेरि त्यति लाग्यो।
हजुर हजुर हजुर। सबै खर्च गर्दा ट्याक्सीमा जाँदा आउँदा अब यताउता गर्दा 14,000 सक्यो भनौँ न होइन। अब बिमारीलाई अब खानेकुरा अब दिनु पऱ्यो, जतिखेर मागेको थिएँ अब दिएँ मैले। अनि राम्रो तरिकामा लिएर गएँ, राम्रो उसमा लिएर आइयो यहाँसम्म।
हजुर।
अनि हिजो आइपुगेको काठमाडौँदेखि चाहिँ।
जस्तै कि होइन अब त्यो त्यहाँ चेकअपमा त अब त्यति खर्च हुँदा जस्तै यताबाट जाँदा 2,000 आउन 2,000 4,000 त खर्च भइगयो।
हजुर, 4,000 भयो,
अनि 2,500 उता खर्च आउँदाखेरि पनि 2,500 खर्च, 4-6 हजार खर्च भयो।
2,500 भयो।
अनि
हजुर,
त्यहाँबाट अब ट्याक्सी भाडा लियो होला 700-800 होइन,
कति अप एन्ड डाउन कति दुईचोटि लाँदा ल्याउँदाखेरि 10,000 रुपियाँ लाग्यो।
1,000 रुपियाँ, त्यसले 7,000 भयो होइन।
हजुर, न हजुर,
अनि त्यहाँबाट अनि फेरि अर्को चेकअपको लागि ब्लड चेकहरू पनि गऱ्यो, त्यहाँबाट अरू खर्च गर्दाखेरि अब खाना पऱ्यो यताबाट जाँदा आउन पऱ्यो होइन, अनि फेरि त्यहाँबाट फेरि बसपार्कतिरबाट आउनु पऱ्यो होइन।
खर्च अब खानु पऱ्यो जाँदा अब कति उयो। हजुर,
जे भए पनि इत्यादि खर्च होइन तपाईँहरूसँग 14,000 तपाईँहरूसँग रहेन, कविताले पनि भन्थ्यो त्यो 14,000 खर्च भयो।
14,000 लाग्यो। हजुर, रहेन। हजुर, खर्च भयो 14,000।
ओके। अनि त्यो ए फेरि उ नि त दबाई पनि किनियो नि त होइन?
दबाई पनि, दबाईको पनि बिल छ सबै दबाई।
दबाई किनियो नि त होइन?
अनि
तर त्यो दबाई चाहिँ जस्तै त्यहाँको जुन न्युरोको दबाई मात्र दुई बट्टा किनियो होइन?
हजुर हजुर, न्युरोटको दुई बट्टा
दुई बट्टा न्युरोको किनियो, अनि गङ्गालालमा लाग्ने दबाई त किनिएको छैन नि त, त्यो पनि त किन्नु पऱ्यो नि त फेरि, त्यहाँ पनि खर्च आयो।
छैन किनेको, रकम नभएर उहाँले रकम नभएर
अनि त्यहाँ भन्नुपर्छ नि, मलाई फोन गर्नुपर्छ नि, उहीँबाट दबाई ल्याउनु पर्थ्यो नि त। अब यहाँ नजिक किन्नै पर्छ होइन, उहीँबाट ल्याउनु पर्थ्यो नि त।
अब कति यहाँ पनि अब गाइड पनि पाउँछ भन्ने भान्जीले।
त्यो जुन होइन फलपको कागज देखाउनु त त्यो कुन चाहिँ, अनि त्यहाँ ल्याएको दबाई पनि ल्याउनु भएको छ?
ए दबाई यहाँ छ एउटा।
ए अनि यो त एक पाकेटै दिएर छ त नि।
बाबी अर्को खै
यो कति 2 महिनासम्मलाई नै दिएको हो? 2 महिनासम्मलाई?
हजुर, 2 महिनै।
अनि अर्को पनि थियो होइन दबाई?
ऊ त्यो अटोमा
अटोमै छोड्या?
हजुर, त्यो तलै छोडेको थियो त्यो।
ए ल हेर्नुहोस्, कविताले खाने दबाई चाहिँ यस्तो छ है।
यहाँ अस्तिको
यो दबाई चाहिँ उसले अब 2 महिनासम्म फलपमा खानुपर्ने छ। अर्को एक बट्टा पनि छ अरे, त्यो चाहिँ तलै राखेको छ, ठिकै छ, केही छैन। यस्तो दबाई छ है। अब के गर्नु बिचरा होइन, अहिले अब यही दबाई खाएर दबाईकै भरमा पनि बिचरा नयाँ जिन्दगी पाएकी छिन्। अहिले त कविता मोटाएर पुक्लुक पुक्लुक गाला भएर, अनि वेट पनि गऱ्यो त्यहाँ
गऱ्यो 42 किलो रहेछ।
42 किलो।
हजुर, 42 किलो।
आमामामा, अस्ति कविता बिरामी हुँदा कति किलो थियो थाहा छ?
कति आन्टीलाई थाहा होला।
35। त्यो 35 त पछि बिरामी भएर पनि अलिक सन्चो भएपछि, सुरुमा बिरामी त लास्टै लाने भने त 32 किलो थियो। थुप्रो बढेछ। के खान्छ हौ यो कविताले? फेरि हेर्नुहोस्, त्यत्रो खर्च भएछ कति, उसले चाहिँ खानकीमा मात्र के खान्छ होला भने मैले चाहिँ केही पनि बाहिरको चिज नखानु भन्छु, तर उसले मामाले र सुनाउँदै थियो उता जाँदा, यताबाट जाँदा काठमाडौँसम्म पुग्दा मात्र 1500 खाइदिएको अरे। के कसले आन्टीले भने तिमीले भनेको होइन, 1500 खाइदियो अरे, पैसा हालिदिनु अरे भने 1500को के के खायो भन न।
हजुर
नै नहुने त्यो खाना नहुने चिजहरू त खाएनौ नि।
सब काँचा कुची अब सब खाएन खाएन, हुने हुने चिज खायो।
ल त्यो टिपौँ ल। यो चाहिँ भने यो न्युरोको, गङ्गालालको पनि त्यहाँ छ न्युरो।
हजुर, ए गङ्गालालको नि
यो दबाईको दुईवटा लेखिदिनु भएको छ, यो क्याटेगोरी दबाई, यो फलपको कागज होइन। यो फर्स्ट फलप भयो, अब दोस्रो सेकेन्ड फलप चाहिँ 2 महिनापछि भनेको रहेछ। ल ठिक छ, राम्रो छ होइन। ओके, उपेन्द्र देवकोटा मेमोरियल न्युरो अस्पताल है मा चाहिँ कविताको उपचार गरियो हामीले चाहिँ होइन। एकदम कविता त्यहाँ नजिक पुर्याइएको थिएन भने तिमी हटाइदिने।
म
ल ठिक छ होइन। जे जस्तो भए पनि उपचारमा लागेको खर्च हो, उपचारमा खर्च हुन्छ, त्यो हामीले बुझेको छौँ, ठिकै छ। तर किनभने अब फलपमा जाँदा पनि त्यति खर्च भन्ने हुन्छ, अब यहाँदेखि काठमाडौँ भनेको त अब जाँदाखेरि खर्च हुन्छ भयो। अब यहाँ ठाउँमा खर्च भएको छैन, राम्रै ठाउँमा भएको छ। र कविता कस्तो लागेको छ तिमीलाई, कस्तो फिल भएको छ अहिले?
हजुर
तिमी सन्चो छौ, एकदम ठिक छौ
एकदम ठिक छु।
हो? यो अहिले यो ओपन हार्ट सर्जरी गरेको दुख्छ दुख्दैन? दुख्दैन? दह्रो भयो, मजबुत भयो। अनि त्यहाँबाट त्यो यो टाउको दुख्ने ओर्ने त्यो यताउता छ छैन अहिले?
अलिअलि छ
अलिअलि छ। त्यो बिस्तारै ठिक हुँदै आउँदैछ नि त, औषधि खाइराख्नुपर्छ नि त। अनि यो औषधिहरू चाहिँ बिस्तारै लेभल घट्छ भनेको छ कि खाइराख्नुपर्छ के भनेको छ?
भन्नुभएको।
कति
एउटा चाहिँ 2 महिनापछि नखानु भन्नुभएको, 2 महिनासम्म चाहिँ खानु भन्नुभएको, अनि एउटा चाहिँ जिन्दगीभर खानु भन्नुभएको।
हजुर हजुर। ए एउटा चाहिँ जिन्दगीभरि नै खाइराख्नु पर्यो। अनि त्यो गङ्गालालको औषधि पनि एउटा चाहिँ जिन्दगीभरि नै खानु पर्यो, एउटा हो कि दुइटा। अनि यता उसको पनि जिन्दगीभरि नै खानु पर्यो।
जिन्दगीभरि उसको एउटा चाहिँ।
ओहो हो। र दर्शकबिन, यतिखेर कविताको साँच्चीकै दोस्रो चरणको बिरामी चाहिँ के रहेछ भन्ने कुरामा पनि खुल्दुली हुनुहुन्छ तपाईँहरू। दोस्रो चरणको चाहिँ उसको चाहिँ एकदमै होइन बिरामी भनेको चाहिँ हाम्रो सिधा सिधी गाउँघरको भाषामा चाहिँ छाडे रोगको लक्षण होइन, त्यो लक्षण भएको हुनाले उसलाई अब त्यत्रो बिना धेरै चाहिँ होइन होइन, त्यो हुनाले उसलाई बेलैमा उपचार हामीले गराएर ऊ यतिखेर मस्त यसरी यति पुकुक्क भएर यतिसम्म हामीले देख्न पाएका छौँ। हजुरहरूले सहयोग गर्नु भएर त्यो यो पैसा तिरेको बिल हो ए दबाईको, ल राख राख।
दबाईको।
अनि यस्तो भएर आएकी छिन्, तपाईँहरूले सहयोग गर्नुभएको बच्ची यतिखेर हाँसी खुसी आफैले बनाएकै घरमा बस्न यो दसैँसम्ममा चाहिँ कविता तिमीलाई तिम्रो घरमा सार दिने विचार गरेको छु मैले। तर बाँकी के छ अब हेर, तिमीलाई सहयोग गर्दा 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 सहयोगी मनको धनीहरूले दुईचोटिसम्म पनि तिमीलाई हेर सबैभन्दा घरभन्दा ठुलो मान्छे बचाउन थियो, हामीले मान्छे बचाइनको लागि सहयोग गरिदिनु भयो र हामीले घर पनि बनाइदिने कुरा थियो। अब बोलेको कुरा घर बनाइदिन्छौँ भनेर कम्मर कसेर लागेको, अहिले ऋणमा छौँ है हामी, थाहा छ? कसो पो गर्ने होला हौ?
अब तपाईँ तिर्नु आधी, अहिले घर बन्दैछ नि तपाईँ तिर्नु, अनि त्यो घर तपाईँको र मेरो हुन्छ आधी आधी। दुईवटा कुरा छ नि, एउटा तपाईँको एउटा मेरो।
ए अनि ऊ चाहिँ के अरे यो बबिता अनि मम्मी
हामी एकै ठाउँ बस्ने।
अनि एकै ठाउँ बस्ने, अनि एउटा कोठा मेरो अनि एउटा कोठा तिम्रो भएपछि अनि एउटा कोठामा तिमीहरू चाहिँ सँगै बस्ने, घर चाहिँ आधी आधी सङ्गुलमा।
अनि फेरि पछि कमाएपछि तपाईँको पैसा तिरेपछि सबै घर मेरो हुन्छ।
कविता तामाङले पनि साँचो कुरा पनि भनिरहेछिन्, हँस उठाउँछिन् पनि। जस्तै पैसा अब भएन भने घर मैले पैसा तिर्दिनँ अरे, आधी आधी अरे, अनि कमाएपछि तिरेपछि चाहिँ उसको हुन्छ अरे। कविता तामाङले यसो भन्छन् र होइन, ठिकै छ। स्वदेश विदेशबाट धेरै नै सहयोग गरिदिइराख्नु भएको छ तिमीलाई होइन, ताकि अझै पनि सहयोग गरिदिनुहुन्छ होइन। तिम्रो कम्तीमा अहिले 2 देखि 2.5 लाख रुपियाँ पैसा चाहिँ अलिक नपुग्ने भएको छ, सहयोगहरू पनि त्यति जम्मा भएको छैन। त्यति जम्मा भयो भने तिम्रो घर हामी सक्सेस बनाइदिन्छौँ र दसैँमा सारिदिन्छौँ। र बाँकी अरू हामीले सोचेको अझै 1-1.5 लाखसम्म अनुको मिनाको जति नहोस् होइन, 1-1.5 लाख रुपियाँ पैसा भइदियो भने चाहिँ तिम्रो ब्याङ्क ब्यालेन्स राखिदिनु पाएदेखि कहिलेकाहीँ फलपमा जाँदा कहिलेकाहीँ कहीँ जाँदाखेरि होइन एकदमै सहजीकरण हुन्थ्यो तिमीलाई पनि। यसो जान अब यत्रो खर्च हुन्छ होइन, ठुल्ठुलो उपचार गर्न जाँदा र फलपमा जाँदाखेरि त्यो हुन्थ्यो। र अर्को कुरो अब चाँडै नै तिमीहरू यहाँ उहाँबाट यहाँ घर सरिसकेपछि उतापट्टिबाट अब हरेक कुरा डकुमेन्टहरू पनि यहीँको बनाइसकेपछि यहाँ नजिक चाहिँ तिम्रो जीवन बिमा पनि गर्नुपर्छ होइन, बिमा स्वास्थ्य बिमा गइसकेपछि अहिले यो फलप जुन हामीले न्युरोमा गराइरहेछौँ, यो फलपमा त हुन त खासै त्यत्रो पैसा त लागेको छैन फलपको लागि त होइन, त्यही पनि अब यसको चाहिँ सरकारी त्यो नै उसमा हुन्छ कि त्यो उपचार गर्ने बिमा गरिसकेपछि चाहिँ त्यो बिमा गराउनुपर्छ। त्यो बिमा गरेपछि अरू कुनै बेलामा बिमारी भइयो भने पनि सरकारले हेर्ने ठाउँमा हेर्छ, त्यो पनि गराउनेछौँ। अनि स्वदेश विदेशमा तिमीलाई हेरिराख्नु भएको छ, धेरै पो नहेर्न पाउनु भएको यहाँ नजिक। अब तिमी बिमारी भएर उता घरमा अब अलिकति पोसेको पोसै गर है भनेर आन्टीलाई भनेको थियो, पोसेको पोसै गरेर गाला पनि यत्रो यत्रो पुक्चुङ पुक्चुङ पारेछौ। अनि यहाँ देख्नै भएको थिएन कवितालाई, हेर्नु त अहिले त यस्तो मोटो मोटो पनि भएर 42 किलो हाम्रो दिपिका बहिनीले नै चिनेन छ। अनि 42 किलो पनि भएछ, कति किलो बढेछ? 7 किलो बढेछ कविता।
7 किलो।
अनि यत्रो भएछ। अनि स्वदेश विदेशमा होइन भगवान रूपी दर्शकहरू आमा बुवालाई, दिदी बहिनी दाजुभाइलाई के भन्छौ?
मलाई त के पनि भन्न आउँदैन, म त धन्यवाद मात्रै भन्छु।
त्यस्तो मात्र भन्ने केही पनि आउँदैन, धन्यवाद मात्र दिने उहाँहरूलाई।
धन्यवाद मात्रै।
ए ल ल ल ल, धन्यवाद मात्र देऊ नि त अहिले होइन, पछि अलिकति तिमी सन्चो हुँदै गएपछि बोल्न सक्ने भएपछि होइन सबै कुरा उहाँहरूलाई दिनुपर्छ।
तपाईँ दिनु मेरो साटो।
म दिनु त्यसो भए तिम्रो साटो यस्तो पनि गमका गम मै खाइदिन्छु
तपाईँले भन्दा डबलमा खान्छु।
अहिले, त्यही त मोटाएको।
अनि
अनि यहाँ सुन न, अनि तिमीले भन्न चाहिँ मैले भनिदिनु पर्ने, तिम्रो पनि म खाइदिन्छु नि त
तपाईँले खाने भने त डबल खान्छु नि म घिउ र भात त।
घिउ र भात।
अनि
ए त्यो भएर अस्ति गाईको घिउ किन्थ्यो, पछि उता लडिन्छ र कविता मोटा र घिउ खाएर जिउमा लागेछ नि त। ल ठिक छ, एकदमै उहाँको कविताको सुस्वास्थ्यको कामना पनि हामी गर्छौँ। एकदमै राम्रो भएको छ अहिले होइन, रिकभर भएको छ, यही नै छ सबैभन्दा ठुलो खुसी। र यस्तै असली पीडितलाई तपाईँहरूले गर्नुभएको सहयोगहरू कहीँ पनि खेर गएको छैन, अहिले प्रत्यक्ष तपाईँहरूले देख्न पाउनु भएको छ। यी बहिनी त्यतिखेर दोस्रो चरणको बिरामीमा कस्ती थिइन् र अहिले कस्तो छिन् तपाईहरुले प्रत्यक्ष हेर्न सक्नु भइरहेको छ। तपाईहरुले जहाँ यस्तो पीडित बाबुलाई सहयोग गरेर बचाइदिनु भयो तपाईहरुलाई धेरै धेरै धन्यवाद। र उसको घर बनिरहेको छ, घर पनि बनाइदिन सहयोग गर्नुभएको छ, त्यो पनि तपाईहरुले गर्दा नै यो घर बनाउन सक्सेस भएको छ। र हाम्रो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र सहयोगी मनसम्म पुर्याइदिन हुनु पनि सहयोग गरिदिनु होला। र सहयोग गर्न इच्छा हुँदाखेरि हाम्रो प्रत्येक भिडियोको स्क्रिनमा नम्बर हुन्छ वाट्सएपमा, त्यहाँ वाट्सएपमा गएर हामीसँग कन्ट्याक्ट गरेर सल्लाह सुझाव सहयोग गरिदिन सक्नुहुन्छ। र एकदमै सक्दोमा सक्दो धेरै नै सेयर गरेर सहयोगी मनहरूसम्म पुर्याइदिन हुन पनि विनम्र अनुरोध गर्दछु। फेरि यहाँ कविताको बहिनी बबिता छिन्, यहाँ यी पनि गाला पुक्चुङ पुक्चुङै छन्, तर अहिले दिदीले जितिरहेछ। कहाँ गएको तिमी? यता आऊ न, खुट्टा गल्यो अनि छिन्।
मेरो त खुट्टा गल्यो।
अनि के कस्तो दिदी सन्चो भएर आउनुभयो, कस्तो लागिरहेछ?
धेरै राम्रो लागिरहेछ।
राम्रो लागेछ?
हजुर।
अनि अस्ति नै त्यो बिमारी हुँदाखेरि त तिमी रातभरि उयो गरे त, किन रोको?
दिदी बिरामी भएर।
दिदी बिमारी भएर हो?
हो।
अनि दिदीको घिउ त चोरी चोरी खान्छौ अरे त?
खान्न।
खान्न? मलाई उसले भनिरहेछ बहिनीले चोरी चोरी खाएर अनि बहिनी पनि मोटाएको भनेको छ त, होइन?
होइन।
हो कि होइन? म त्यहाँ आएर पछि घिउ नाप्दाखेरि थाहा हुन्छ नि।
घिउ त सकिसक्यो।
सकिनै सक्यो, त्यही भएर कविता मोटाएको रहेछ। अनि दिदी अहिले यस्तो हुन्थ्यो जस्तो लागेको थियो थिएन तिमीलाई?
थिएन।
थिएन? दिदी त लास्टै बिरामी होइन, घरमा अब खाउँ भने खानेकुरा थिएन, पैसो थिएन होइन, त्यस्तो थियो नि होइन?
हजुर हजुर।
अनि तिमीलाई दिदीलाई बचाइदिने स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण सहयोगी मनको धनीहरूलाई के भन्छौ?
मेरो दिदीलाई बचाइदिनु हुने सम्पूर्ण सहयोगी मनका धनीहरूलाई एकमुष्ट धन्यवाद भन्न चाहन्छु र अब अलिकति भए पनि सहयोग गरेर हाम्रो घर चाहिँ बनाइदिनु हुन अनुरोध गर्छु।
हो ल ओके। अनि यहाँ सँगसँगै अहिले एकदमै स्याहार चाकार गरेर कवितालाई अगाडिबाट पनि अब हामीले ओपन हार्ट सर्जरी गरेर लिएर आउँदाखेरि पनि कवितालाई अलिकति रेखदेख नपुगेको हो कि, मोटाउने भए त त्यतिखेर पनि मोटाउनु पर्ने, आमा आफै बिमारी भएर अलिकति खुवाइपियाइ पो गर्न नसकेको हो कि भन्ने पनि थियो। र अहिले चाहिँ यो दोस्रो चरणको बिरामी पछि चाहिँ कविता आन्टीसँगै बसिरहेछ र विशेष आन्टीलाई पनि धन्यवाद होइन, धेरै मोटा बनाएर 7 किलो बढाउनु भएकोमा। अनि आन्टीसँग पनि यो कसरी कवितालाई मोटाउनु भयो अलिकति भनिदिनु न। यो 7-7 किलो बढ्नु भनेको त धेरै नै पो होइन, कविताले त कोच्याकै कोच्या गर्नुभयो भयो कि क्या हो?
कोच्याउनु त हुन्छ नि, थोरै भात खायो भने पाप लाग्छ भन्नुहुन्छ।
हो भनेपछि यसपालि चाहिँ दरै कोच्याएको रहेछ भात। अनि होइन, कविताको स्वास्थ्य त निकै सुधार भएछ, कति धेरै मेहनत गर्नुभयो कि क्या?
धेरै भन्नाले पनि धेरै, अब आफ्नो छोरालाई भन्दा पनि उसलाई धेरै हेरिरहेको छु कि उसको अब पहिले पनि त कमजोर थियो नि त, अनि त्यही भएर
5 केजी बढी छ।
अनि जस्तै फलपपछि आउँदाखेरि त अब अलिकति निकै खर्च भएछ होइन, अब यो तरिकाकै खर्चमा त कविताको आमालाई त घर धान्न त निकै गाह्रो हुन्छ होइन।
हजुर
अनि हामीसँग अहिले पैसा पनि अब त्यति घर बनाउन छैन, कसो पो गरी कविताको घर बनाउने होला हौ, एकदमै टेन्सन पनि छ। र कविता फेरि अब फेरि फलपमा जानु पऱ्यो भने पैसा पनि चाहिन्छ, तर कविताको यतिसम्म रिकभर हुँदा चाहिँ तपाईँलाई कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेछ। फेरि जानुपर्ने होइन, अबको फेरि 15 दिनमा फेरि त्यही गङ्गालाल हस्पिटल जानुपर्छ कविताको लागि।
ए 15 दिनपछि, ए 15 दिन अस्तिको एक महिना हो नि त, यो 15 भयो, फेरि 15 जोडेर एक महिनापछि गर्दा अबको 15मा चाहिँ फेरि गङ्गालाल जानु पर्यो।
हजुर
अनि त्यहाँ पनि त फेरि चाहियो नि त पैसा, हुँदै चाहिने रहेछ।
14,000।
14,000।
त्यो पैसा चाहिँ अब कसो पो गर्ने होला, पैसा त यता पनि ऋणै छ।
अब यता घर बनाउनुलाई पनि होइन डेढ कति 2.5-3 लाख रुपियाँ बाँकी नै छ घरको पनि तिर्नलाई। अब खै कसरी उता कवितालाई लानुलाई पनि अब पैसा नै चाहिएको छ। अब देश विदेशमा रहनुहुने अब दाजुभाइ दिदीबहिनीहरूलाई अब सबैजनालाई अब सहयोग गरिदिनुहोस् होइन।
हजुर
कविताको अब पहिलो दोस्रो जिन्दगी त अब धेरै सफल भयो होइन। अब एउटा अब कवितालाई अब उसको फलोमा पनि अब महिनै पछि काठमाडौँ जानुपर्छ, गङ्गालाल, अब त्यही मासतिर हस्पिटल दुइटा, अहिले त दुइटा हस्पिटलमा जानुपर्छ। पहिले त अब गङ्गालालमा मात्रै भनेर भनिरहेको थियो, अहिले त अब दुइटा हस्पिटलमा जानुपर्छ। उसलाई खर्चहरू पनि अब धेरै खर्च लाग्छ। त्यसैले अब देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले अझै पनि अब लास्ट चरण अब सहयोग गरिदिनुहोस् भन्न चाहन्छु।
पक्कै पनि कविता तामाङको पहिला ओपन हार्ट सर्जरी जुन बिरामी थियो त्यो बिरामीको ओपन हार्ट सर्जरी गरेर ठिक भएर आइसकेकी थिइन्, तर किन दशा बाजा बजार आउँदैन भने जस्तै उसलाई ऊ जो रोगी थियो रोगीलाई नै फेरि रोग थपिन आयो, उसको फेरि अर्को बिराम थपियो। थपिएपछि उसको फलपको लागि ल गङ्गालालको त अब ठिकै छ, यता धरान भनेको थियो, त्यो धरानमा फेरि बन्द भइरहेको थियो, विराटनगरै गरेर पनि गरौँला होइन। तर जुन यो अहिले पछिल्लो चरणको बिरामी भइसकेपछि चाहिँ यो बिरामको लागि चाहिँ उहीँ नै जानुपर्ने भयो। अस्ति चाहिँ 15 दिनमा भनेको थियो, त्यो त अब अहिले त 2 महिना थप्यो थप्न त, तर 2 महिनासम्म पनि 14,000 15,000 जो भएन भने ऊ उहाँ पुग्न सक्दिनन् होइन। त्यो भएको हिसाबले गर्दाखेरि उसको अब घाम पानी छेल्ने हामीले एउटा सानो कटेज बनाइदिइरहेको छौँ। यो कटेज पनि पुरा हुन सकिरहेको छैन होइन। अब धेरै सहयोगी दाताहरूले सहयोगिता गरिदिनु भएको छ, उहाँहरूलाई हृदयदेखि नै धन्यवाद पनि दिन्छु। र यो कटेज सक्सेस गराउन हुन पनि सम्पूर्ण हामी मिलेर कविता तामाङको यो घर बनाइदिन सबैजना एकजुट हौँ। र उसको केही मैले यसो अलिकति विचार गरेको, उसको लामो समयसम्म उपचार हुने भएकोले सधैँ पैसा त हुँदैन। एक दिन हामी पनि कवितालाई घर जिम्मा लगाएपछि हामी पनि अरू केस अरू भिडियो उठाउन जान्छौँ, सधैँभर उनीहरूसँग रहँदैनौँ। त्यो भएको हुनाले उसको केही पैसा 1-1.5 लाख 2 लाख रुपियाँ जम्मा गरिदिनु पाएदेखि त्यसको ब्याजले पनि त अब अलिक ढिलो ढिलो फलापमा जाँदाखेरि त्यसको ब्याजले पनि उनीहरू जान सक्थ्यो। अनि केही त अब उसको आमा पनि बिरामी भइरहेछ, त्यो बिरामी निको हुँदै गएपछि आमाले पनि कमाउन थाल्थ्यो होइन, र केही जो हुन्थ्यो होला उनीहरूको भन्ने पनि लागिरहेको छ। र भिडियो एकदमै सक्दो सेयर गरिदिएर सहयोग गर्नलाई आतुर भइराख्नु भएको सहयोगी दाताहरू पनि हुन सक्नुहुन्छ, उहाँसम्म हाम्रो भिडियो पुग्न नसकिरहेको हुन सक्छ। भिडियो एकदम सेयर गरेर सहयोगी मनसम्म पुर्याइदिन हुन पनि विनम्र अनुरोध गर्दै कविता तामाङको अब हामी घर बनिरहेको ठाउँमा जानेछौँ र आज के कति काम हुँदैछ त्यो भिडियो पनि तपाईहरुमाझ हामी देखाउने बाचाका साथ अहिले हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, सेवानुङ, शुभ दिन।